दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशभित्रको परिस्थिति कसरी चलेको छ, पछिल्लो राजनीतिक विषयहरू कसरी अगाडि बढिरहेका छन् त, आन्तरिक सरकार चलिरहेको यो जीएनजीले ल्याएको यो सरकारको परिवर्तनको माहौल कसरी अगाडि बढेको छ, प्रधानमन्त्री सुशीला कार्कीले कस्ता खालको मन्तव्य दिनुभएको छ त, र यस्तै दिनभरका समाचारहरूका साथ हामी उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलनमा खरानी बन्यो कैलालीको ऐतिहासिक धरहरा। विदेशमा रहेका नेपालीलाई मतदान गर्ने विषयमा छलफल भइरहेको गृहमन्त्रीको भनाई। आगजनी भएका मन्त्रालयहरू अब कसरी रङरोगन गरेर काम चलाउने भन्ने विषयमा छलफल जारी। प्रतिनिधि सभाको 32 महिने अधिवेशन 24 ऐन बनेर जानुपर्ने संघीय कार्यान्वयनमा पनि शून्य प्रगति भएको छ भने खुला आकाश मुनि पाल राखेर सुरु गर्यो सर्वोच्चले काम। शीर्ष नेतृत्वहरूको खोजी भइरहेको छ। कहाँ छन् त प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा? सबै यो नालीबेलीहरू आजको समाचारमा हामीले तपाईहरूलाई सम्प्रेषण गर्नेछौँ। विध्वंस क्रियाकलाप गम्भीर छानबिन हुनुपर्ने गृहमन्त्री अर्यालको भनाई। प्रहरी कार्यालयहरूको मर्मत र जुटिसकेका छन् स्थानीयहरू। स्थानीयहरूले जसरी पनि आफ्नो प्रहरी कार्यालय आफै निर्माण गर्ने भन्दै सहयोगमा जुटेका छन्। विदेशमा रहेका नेपालीलाई पनि यसपटक मतदान गर्न पाउने हामीले यो प्रक्रिया अगाडि लैजानेछौँ भनेर भने तापनि सम्भव कति छ त्यो पनि हेर्न बाँकी नै छ। रौतहटमा सुशासन प्रबन्ध र नियन्त्रणका लागि 19 बुँदे निर्णय भइसकेको छ। सुनसरीमा रोकिएको छैन, ट्रकमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। यसैगरी रोकिएको ट्रकमा ठोकिँदा, बस ठोकिँदा दुईजनाको मृत्यु भएको छ। पाल्पामा भने बालेनको घर जलाएको फेक अडियो महेश बस्नेतको आत्मरति। जेनजी आन्दोलनपछि अझै सार्वजनिक हुन सकेनन् कुन कुन नेता, आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। प्रधानमन्त्री कार्की र भारतका मोदी बीच फोन वार्ता, 20 मिनट फोन वार्ता, के के भयो त कुराकानी, त्यस सम्बन्धी पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। नगद र सुन लुटिएको बानेश्वरको वाणिज्य बैंक निष्पक्ष रूपमा छानबिन हुनुपर्ने सबैको माग छ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। जेनजी आन्दोलनपछि बीमा कम्पनीहरूमा करिब 21 अर्बको बीमा दाबी। संविधान दिवसमा टेलिकमर अफर दिएको छ भने टेलिकमहरूमा पनि अफर आएको छ। जेनजी आन्दोलनमा आगोजानीबाट ध्वस्त भएको संसद भवन हेर्न पुगेका सभामुखले भने मेरो आँखाबाट आँसु रोकिएन, जसरी पनि यसलाई छिटो निर्माण गर्नुपर्दछ। जेनजी आन्दोलनका क्रममा निर्वाचन आयोग अन्तर्गत 6वटा कार्यालयमा तोडफोड र आगोजानी भएको छ। विदेशीहरूले भिसा त फ्री लगाए तापनि सरकारलाई बुझाउनु पर्ने रकम छैन भने कार्डबाटै पर्याप्त रकम उपलब्धि गराउन सक्ने सरकारको निर्णय। प्रधानमन्त्री कार्कीसँग चिनिया राजदूतको पनि भेटवार्ता। पालमुनिबाटै सर्वोच्चले गरेको कामलाई सबैले धन्यवाद दिइरहेको अवस्था। अर्थमन्त्रीको निकासका लागि कानुनी स्पष्टता आवश्यकता रहेको गभर्नर पौडेलको भनाई। सेभनले सेयर निष्कासन नगर्दा ऊर्जा क्षेत्रमा लगानीकर्ताले गुमाए 1 अर्ब 8 करोड जति लगभग लगानी। प्रचण्ड जनयुद्धमा जन्माएको नेता हुन्, प्रचण्ड जनयुद्धले जन्माएको नेता हुन्। सडकबाट राजीनामा माग्नु सही होइन र सडकबाट राजीनामा मागेर दिनेवाला पनि हुनुहुन्न। हरिबोल गजुरेल। राष्ट्रपति पौडेल समक्ष प्रतिवेदन पेश भएको छ। विद्युतीय मोटरबाट करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। टाउकोमै गोली हानेर बानेश्वरमा एक युवक ढलेका छन्। प्रहरी कार्यालयको मर्मतमा जुटे स्थानीयवासीहरू। आगजनीबाट राजविराज नगरपालिकामा 15 करोड 23 लाख मूल्य बराबरको क्षति अनुमान। राष्ट्रपति पौडेल समक्ष प्रतिवेदन पेश भइसकेको छ भने जनमतका 6 नेताले छोडे पार्टी, दिए संयुक्त राजीनामा। मध्य प्रदेश सभा सञ्चालनका लागि सभामुख समक्ष दलहरूको माग। सभामुख घिमिरेले भने संसद विघटन नगरी समाधान खोजेको भए राम्रो हुने थियो। र यस्तै समाचारका साथ यति बेला हामी उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्री कार्की र प्रधानमन्त्री मोदी बीच आधा घण्टा टेलिफोन वार्ता भएको छ। प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच आज फोन वार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रधानमन्त्री कार्कीले भारतीय सहकक्षी कुराकानी गरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दुईजनाको बीचमा लगभग आधा घण्टा जति कुराकानी भएको हो। कुराकानीको क्रममा प्रधानमन्त्री मोदीले नेपालमा उत्पन्न पछिल्लो परिस्थितिलाई शान्तिपूर्ण तरिकाले अवतरण गराउन सफल भएकोमा प्रधानमन्त्री कार्कीलाई धन्यवाद दिएका छन्। पछिल्लो घटनाक्रममा र घटनाक्रमको कारणले गर्दा देशले भोगेको क्षतिप्रति आफू दुखी रहेको भन्दै प्रधानमन्त्री मोदीले नेपाल सरकारलाई यस अवस्थामा हरेक प्रकारको सहयोग दिन तयार भएको धारणा राखेका छन्। प्रधानमन्त्री मोदीलाई प्रधानमन्त्री कार्कीले जन्मदिनको शुभकामना दिँदै साथ सहयोगको अपेक्षा गरेको बताइएको थियो। प्रधानमन्त्री मोदीले फोन वार्ताबारे जानकारी दिँदै ट्विट गरेका छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग न्यानो कुराकानी भयो। हालै भएको दुखद मानवीय क्षतिप्रति हार्दिक समवेदना व्यक्त गर्दै शान्ति र स्थायित्व पुनर्स्थापनाको लागि उहाँहरूको प्रयासमा भारतले अटल समर्थन रहने कुरा दोहोर्याएका छन्। साथै भोलि नेपालको राष्ट्रिय दिवसको अवसरमा उहाँ र नेपाली जनतालाई हार्दिक मंगलमय शुभकामना समेत व्यक्त गरेका छन्। बालेनको घर जलाएको फेक भिडियो महेशको आत्मरति बनेको छ। एमाले नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको महोत्तरी स्थित पुर्ख्यौली घरमा तोडफोड भएको भन्दै सामाजिक सञ्जालमा भिडियो क्लिप पोस्ट गरेका थिए। बस्नेतले बिहान 6 बजेतिर 6:09 फेसबुकमा लेखेका थिए, महोत्तरीमा बालेन शाहको घर तोडफोड हुनु राजनीतिक स्वार्थका नाममा हिंसा, आगजनी र तोडफोडको खतरनाक निरन्तर रहेको बताएका थिए। यदि जेनजी आन्दोलनमा क्षति भएका पीडितहरूले बदलाको भावना बोकेको भने यसलाई समाजलाई अझ विकसिततिर लैजान खोजेको उनको भनाइ थियो। बाटो अपनाउनै पर्छ र महर्जनले भनेका थिए, हजुर आमा प्रधानमन्त्री सुशीला कार्कीसँग यस विषयमा माग गर्दछु। यो पोस्ट छिटै सामाजिक सञ्जालमा भाइरल भयो र हजारौंले लाइक सेयर प्रतिक्रिया दिए भने तर पनि तथ्य जाँचका क्रममा पत्ता लागेको छ कि विवादित घर मेयर बालेन शाहको थिएन। सामाजिक सञ्जालमा भाइरल बनाइएको भिडियोमा देखिएको घर सर्लाही महापुर नगरपालिका गाउँका अध्यक्ष राम पदार्थ शाहको थियो। त्यसैले पनि हुन सक्छ। यति बेला निकै खुसी भएका महेश बस्नेतलाई भने यति बेला चुर्लुम्म डुबेको आँसु जस्तो बनेको छ। बालेन शाहको घर आगजनी भयो भनेर खुसी हुँदै पोस्ट गरेका महेश बस्नेत अन्यत बालेन शाहको घर नभएको पुष्टि भएपछि उनी अक्क न बक्क परेका छन्। प्रहरी कार्यालयहरूको मर्मतमा जुटे स्थानीयवासीहरू। जेनजी प्रदर्शनका क्रममा गत भदौ 24 गते जलाइएका भक्तपुर 2 प्रहरी वृत्तसहित 27वटा प्रहरी प्रभाव एवं इकाइहरू स्थानीयको आर्थिक सहयोगमा धमाधम मर्मत गरिएका छन्। जगती प्रहरी वृत्त र मिथिन प्रहरी वृत्तको मर्मत जारी छ भने कतिपय प्रहरी प्रभाव एवं चौकीहरू स्थानीयले मर्मत गरिरहेका छन्। आगजनीबाट ध्वस्त जिल्ला ट्राफिक प्रहरी कार्यालयले एउटा कोठाबाट काम सुरु गरेको छ। स्थानीयहरूको आर्थिक सहयोगमा भवन मर्मत हुन सुरु भएका छन्। 4 वर्ष अगाडि व्यावसायिक नवीन पराजितको पनि संयोजकतामा निर्माण गरिएको भवन जलाइएको छ। पुनः प्रजातान्त्रिक आएको भन्ने कुरामा पनि यस्तै देखिएको छ। कोठाबाट सेवा सुरु गरिएको ट्राफिक प्रहरी निरीक्षक प्रदीप खत्रीले जानकारी दिएका छन्। सूर्यविनायक नगरपालिका 8 सिम्प डाँडामा पनि यस्तै भएको छ। देशभरिमा 450 भन्दा बढी प्रहरी कार्यालयहरू जलेका छन्। तसर्थ अहिले विभिन्न ठाउँहरूमा सबै स्थानीयहरू मिलेर प्रहरीको भवनहरू निर्माण गर्नुपर्ने, रङ रोदन पोत जसरी हुन्छ त्यसरी काम गरेर सबै प्रहरीहरूलाई साथ दिनुपर्ने भन्दै यति बेला स्थानीयहरूले धमाधम प्रहरीको कार्यालय बनाउनमा साथ दिइरहेका छन्। सार्वजनिक हुन बाँकी नेताहरू को को छन् त आउनुहोस् यसबारे केही चर्चा गरौँ। जेनजी पुस्ताको भ्रष्टाचारी विरोधी आन्दोलनपछि सत्ताबाट फालिएका नेताहरू अझै सार्वजनिक रूपमा देखा पर्न सकिरहेका छैनन्। भदौ 23 गते प्रदर्शनमा उत्रिएका जेनजीमाथि प्रहरीले अत्याधिक बल प्रयोग गरेकै कारणले गर्दा पहिलो दिनमै 19 जनाको मृत्यु भएपछि प्रदर्शन देशभर उग्र बनेको थियो। पहिलो दिन नै हिंसात्मक मोडमा परिणत भइसकेपछि प्रदर्शनकारीहरूले दोस्रो दिनमा आन्दोलनकारी सरकार विरुद्ध खनिएर सरकारको सम्पत्ति र नेताहरूको घर तोडफोड गरेपछि केही नेताहरू सुरक्षा निकायको शरणमा रहे भने केही भने भाग्न सफल भए। शीर्ष नेताहरू मन्त्रीहरूलाई नेपाली सेनाले सुरक्षित स्थानमा लगेको थियो भने कहाँ कतै फेरि जानकारी गए अनुसार नेताहरू कहीँ घरतिर पनि लुकेका थिए। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली एक सातादेखि सेनाकै सुरक्षामा रहेको एमाले नेताहरू बताउने गरेका छन्। अन्य नेताहरू सेनाको ब्यारेजमा फर्किएका छन् भने कोही ब्यारेकमै बसेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि माधवकुमार नेपाल ब्यारेकमा रहेर फर्किसकेका छन्। मंगलबारदेखि पार्टीका गतिविधि संलग्न भएका छन् भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मंगलबार पार्टी कार्यालय पुगेर सरसफाईमा सहभागी भएका थिए भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आगजनी भएको आफ्नो कोटेश्वर स्थित निवास पुगेर अवलोकन गरेका थिए। स्थिति साम्य बन्न थालेपछि एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित नेताहरू पनि बाहिर निस्किन थालेका छन्। तर अध्यक्ष ओली सहितको केही नेता अझै सैनिकको सुरक्षा घेराभित्र बसेका छन्। उनले र उनको क्याबिनेटहरूका लागि केही मन्त्रीहरू पनि अहिलेसम्म सार्वजनिक भएका छैनन्। सार्वजनिक नहुनेहरूमा ओली सरकारका अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेल, गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक, एमाले नेता एवं तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ र प्रधानमन्त्रीका मुख्य सल्लाहकार समेत रहेका एमाले उपमहासचिव विष्णु रिमाल हालसम्म देखिएका छैनन्। नयाँ सरकार बनेपछि कहीँ कतै नदेखिएका सभामुख देवराज घिमिरे नयाँ बानेश्वर स्थित जेनजी आन्दोलनमा ध्वस्त भएको संसद भवन निरीक्षण गर्ने क्रममा सार्वजनिक भएका थिए। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई प्रदर्शनकारीले घरभित्र कुटपिट गर्दै बाहिर निकालेका थिए। प्रदर्शनकारीहरूको कुटपिटबाट देउवा दम्पति घाइते भएका छन्। सुरक्षाको कारण देखाउँदै उनीहरू कहाँ छन् अहिलेसम्म खुलाइएको छैन। पूर्व प्रधानमन्त्री झलनाथ खनाल आन्दोलनकारीको आक्रमणबाट बाल बाल जोगिएका थिए। उनको घर प्रदर्शनकारीले आगो लगाउँदा उनकी श्रीमती घाइते अवस्थामा अहिले पनि कीर्तिपुर वर्ण अस्पतालमा उपचारित छिन् भने झलनाथ खनाल सार्वजनिक भइसकेका छन्। प्रचण्ड जनयुद्ध जन्मेको नेता हुनाले उनलाई सडकबाट राजीनामा माग्न सही नभएको हरिबोल गजुरेलको भनाइ छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जनयुद्धले जन्माएका नेता भएको बताएका छन्। पार्टीभित्र नेतृत्व छान्नुपर्ने दबाब बढिरहेका बेला प्रचण्डको बचाउ गर्दै गजुरेलले सडकबाट राजीनामा माग्नु सही नभएको बताएका छन्। बिहिबार उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रचण्ड जनयुद्धले जन्माएका नेता हुन्, उहाँका सीमाहरू देखिएका छन्, तर मानसिक पीडामा रहेका नेतृत्वसँग सडकबाट तुरुन्त राजीनामा माग्नु सही नभएको उनले विश्लेषण गरेका छन्। गजुरेलले यस्तो कदमले इगो जन्माउन सक्ने विधि पद्धति र मानवीयताको उल्लङ्घन हुने स्पष्ट पारेका छन्। सम्मानपूर्वक भित्री छलफल र सहमति मार्फत निर्णय लिनु नै नेतृत्वको गरिमामय हुनु, पार्टीको भविष्य सुरक्षित बढ्ने बलियो बाटो हुने उनीहरूको जिकिर छ। यसरी सडकबाट तैँले राजीनामा दिनुपर्छ, प्रचण्ड हट्नुपर्छ भन्दैमा प्रचण्ड नहट्ने, प्रचण्ड भनेको एउटा कमान्डर, एउटा लिडरसिप र 10 वर्ष जनयुद्ध गरेका कमान्डर हुन्। त्यसै सडकबाट राजीनामा दिँदैमा अर्थात् राजीनामा माग्दैमा सडकबाट राजीनामा नदिने प्रचण्डका स्रोतले बताएको छ। चिनिया राजदूतले प्रधानमन्त्री कार्कीलाई भेटघाट गरेका छन्। नेपालका लागि चिनिया राजदूत चेन जोङले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटघाट गरेका छन्। बिहिबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री कार्कीसँग फोनवार्ता गरे लगतै चिनिया राजदूत सोङले पनि प्रधानमन्त्री कार्कीसँग भेट गरेका हुन्। भेटमा छिमेकी देश भएको नाताले पनि नेपाललाई हरेक प्रकारको सहयोग गर्न चीन तयार रहेको धारणा राख्दै राजदूत सोङले नेपाली जनताले गरेको आन्दोलनलाई स्वागत गरेको परराष्ट्र मन्त्रालयका स्रोतले जनाएको छ। प्रधानमन्त्री कार्कीले पनि नेपाल चीनसँग सहकार्य गर्न तयार रहेको र यो बेलामा आवश्यक सहयोगको अपेक्षा गरेको धारणा राखेकी छन्। भेटपछि सङ्घले सामाजिक सञ्जालमा लेखेका छन्, प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर बधाई दिन तथा सहयोगको प्रतिबद्धता व्यक्त गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। हामीले आपसी विचार आदान प्रदान गर्यौं र हाम्रो मित्रता तथा सहकार्यमा थप प्रतिबद्धता गर्न सहमति भएका छौं। यसअघि मंगलबार नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पनि प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गरेका थिए। राप्रपाले कार्य सम्पादन समिति बैठक बोलायो। अध्यक्ष लिङ्गदेनले पार्टीको धारणा सार्वजनिक गर्ने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले परिवर्तन राजनीतिक सन्दर्भमा पार्टीको धारणा तय गर्न आज केन्द्रीय सम्पादन समिति बैठक बोलाएको छ। बैठक आज दिउँसो पार्टीको केन्द्रीय कार्यालय धुम्बाराहीमा सुरु भइसकेको छ। प्रवक्ताले भने अनुसार र एकदम प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। बैठकमा वर्तमान राष्ट्रिय राजनैतिक परिस्थिति, पार्टीको आगामी कदम, सङ्गठनात्मक विषयमा गहन छलफल हुने बताएका छन्। बैठकपछि अध्यक्ष लिङ्गदेनले पार्टीको आधिकारिक धारणा र बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रम तय भएको छ। यस क्रममा अध्यक्ष लिङ्गदेनले समसामयिक विषयमा पार्टीको दृष्टिकोण प्रष्ट पार्ने र आगामी दिनमा राप्रपाले लिन सक्ने नीति कदमबारे पनि जानकारी दिने प्रवक्ता श्रेष्ठले बताएका छन्।
आगोले जलेको अर्थतन्त्र खरानीबाट कसरी उठ्ने त? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। भर्खरै राजनीतिक अस्थिरता र कोभिड महामारीको त्रासबाट मुक्त हुँदै स्थिरतामा पुनर्स्थापना गरेको बाटोतर्फ लम्किरहेको नेपालको अर्थतन्त्रमाथि फेरि एकपटक कालो धब्बा छाएको छ। जेनजी आन्दोलनका क्रममा भएको हिंसा, विध्वंस, लुटपाट, तोडफोड र अराजकताले नेपालको आर्थिक जग र ऐतिहासिक पृष्ठभूमिमाथि गम्भीर प्रहार भएको देख्न सकिन्छ। यस घटनाले नेपालको विकास प्रक्रियालाई पछाडि धकेल्ने मात्र नभई हाम्रो गौरवपूर्ण इतिहास र सभ्यतालाई पनि समेत चुनौती दिएको यति बेला सबैले महसुस गर्न सकिन्छ। यसले निजी क्षेत्र, सरकारी संरचना, समग्र लगानी वातावरणलाई प्रत्यक्ष रूपमा तहस नहस बनाएको छ। भदौ 23 गतेबाट सुरु भएको र सुरुदेखि नै हिंसात्मक बनेको आन्दोलनले दोस्रो दिनदेखि आगजनी, तोडफोड, लुटपाट र निजी तथा सरकारी सम्पत्तिमाथि अन्धधुन्द आक्रमणको रूप लियो। आन्दोलनको चौथो दिनसम्म पनि राजधानी काठमाडौँ सहित प्रमुख सहरहरूमा लागेको पूर्ण रूपमा निभाउन सकिरहेको थिएन। आगो निभाउन मात्रै 5 दिन लागेको थियो। यो आन्दोलन केवल जन असन्तोषको क्षणिक अभिव्यक्ति मात्र थिएन, बरु ठूला उद्यमी, बहुराष्ट्रिय कम्पनी र सरकारी संरचनामाथि केन्द्रित आयोजनाबद्ध आक्रमणका रूपमा विकसित हुन आएको देख्न सकिन्छ। आन्दोलनबाट सरकारी संरचना मात्रै ध्वस्त पारिएनन्, रोजगार दिने, सिर्जना गर्ने सबै विभिन्न खालका व्यापारिक केन्द्र समेत आगो लगाइयो, जसले लाखौंको भविष्यलाई जोखिममा पारिदिएको छ। यद्यपि अझै पनि यस आन्दोलनबाट कहाँ कहाँ के कस्तो क्षति भयो भन्ने बारे एकिङ विवरण हालसम्म आउन सकिरहेको छैन। गोकर्णेश्वरमा महिलामाथि खुकुरी प्रहार, एकजना पक्राउ परेको अवस्था। गोकर्णेश्वरमा एक महिलामाथि खुकुरी प्रहार भएको छ। खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बिहिबार बिहान 11:15 बजेतिर गोकर्णेश्वर नगरपालिका 7 शिवचोक बस्ने 51 वर्षीय सीतादेवी पन्तमाथि खुकुरी प्रहार भएको छ। काभ्रेको चौरीदेवी खानीमा गाउँपालिकामा 8मा घर भएकी पन्तलाई खुकुरी प्रहार गरेको आरोपमा सिन्धुपाल्चोकको 12 विशे नगरपालिका 6 घर भएका 37 वर्षीय कर्णबहादुर तामाङ पक्राउ परेका छन्। तामाङले मदिरा सेवन गरी पन्तको कोठामा गएर खुकुरी प्रहार गरेको बताइएको छ। खुकुरी प्रहार गर्नुको एकिन कारण अहिलेसम्म खुलिरहेको छैन। शीर्ष नेतृत्वको राजीनामा खै हो। जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका युवाहरूमाथि र साथीहरूमाथि श्रद्धापूर्ण परिवारजनमा धैर्य धारणा गर्ने शक्ति कामना गरून्। आन्दोलनका क्रममा अराजकता, आगजनी र आतंकवादी प्रक्रिया र प्रवृत्तिलाई कदापि पनि साम्य पार्न सकिँदैन। त्यस्ता कुकृत्य गर्नेहरू बमोजिम कारबाही हुनुपर्दछ। लामो समय जरा गाडेर बसेको भ्रष्टाचार, विथिति, कुशासनको चरम प्रवृत्तिबाट अग्रिष्ट मुलुकहरूको छोटो समयमै अपूरणीय क्षति बेहोर्नु परेको छ। अहिलेसम्म इतिहासमा आश्चर्यजनक परिस्थितिको साक्षी बनेको छ भने समग्र समाज जसले अद्भुत रूपमा यस्तो रूपान्तरणको सङ्केत समेत दिएको छ। व्यक्तिगत, व्यावसायिक, सरकारी, सार्वजनिक र सञ्चालनगतमा भएको क्षति देख्दा आँसु थाम्न सकिने अवस्था नै छैन। यस क्रममा आन्दोलनका रूपमा बहुरूप देखिएका केही प्रहरी प्रशासन, सुरक्षा निकाय र नेताहरूलाई नै आक्रमण गर्नेहरू पनि देखिए। सुरक्षा दिएर बचाउने ज्याग नै लिएपछि उनीहरूमाथि आक्रमण बन्नु स्वाभाविक पनि थियो। नेपाली समाज यति धेरै निर्दय थियो जस्तो लाग्दछ कि यस्ता कस्ता कारणहरूले समाजभित्र कस्तो खालको यति बेला भावना दिइरहेको छ त, कस्तो खालको सन्देश दिने हो भन्ने विषयमा अलमल परेको देख्न सकिन्छ। भङ्ग हुन पाएको यो करिपकालिक पनि छ, किनभने यस्तो हेर्ने हो भने यो निकै दया लाग्दो पनि छ। नेतृत्वको सामूहिक सफलता, सरकारको अकर्मणीय संवेदनशील हीनता र सारथीहरू, सुरक्षा निकायहरूका संवेदनशील भूमिकाहरू र शङ्कात्मक पनि देखिएका छन्। केही पार्टीका कार्यकर्ता र नेतृत्वले बारम्बार उच्चारण गर्ने उत्तेजनायुक्त भाषामा पनि साम्य हुन आएको छ। ससाना विषयहरूले नेपाली जनतामा तराप भडाप देखाएको छ। राजनीतिक दलहरूका चरित्र, प्रवृत्ति र कार्यले सबै पुस्तामा चासो, चिन्ता र आक्रमण थपिदिएको छ। यो कहिले र कसरी विस्फोटन हुन्छ भन्ने पूर्वानुमानहरू प्रशस्त थिए, तर पनि सत्ताको मौन मस्तिष्कमा यसको संवेदनशीलता बारेमा गहिरो चिन्तन कहिले पनि भएको थिएन।
माथि उल्लेखित भावनाका शब्दहरूबाट तितो यथार्थ र मुख्य विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। पछिल्लो 7 दशकमा राजनीतिक रूपान्तरणका ऐतिहासिकमा देखाएको दलका शीर्ष नेताहरूले यो विषयमा परिस्थितिमा समेत आफूहरूले आत्मसमीक्षा, आत्मआलोचना र मार्ग प्रशस्त किन गर्न सकिरहेका छैनन् त? नेपाली समाजमा हेर्ने हो भने हामीलाई रुचाइएकै छैन भन्ने जानकार हुँदाहुँदै पनि किन यथावश बसिरहेका छन् त आखिर नेताहरू? उनीहरूले के राजीनामा दिनु पर्दैन? उमेर अपेक्षा सम्मान पुग्दा पनि पटक पटक पार्टी र सत्तामा निर्विकल्प जस्तो रहनुको कारणले के नयाँ पुस्ताप्रति भरोसा किन टुटेको हो? विभिन्न अभियान मार्फत शीर्ष नेतृत्वप्रति जनआक्रोश हुँदा हुँदै पनि किन नेतृत्व छोड्न तयार नभएका हुन्? यस्ता अनेक प्रश्न अब विगत भइसकेका छन्। अबको एउटा मात्र विकल्प छ, त्यो हो शीर्ष नेतृत्वको राजनीति र शीर्ष नेतृत्वको राजीनामा पनि एउटा विकल्प हो। नेपाल पूर्व प्रधानमन्त्रीको क्लब जस्तै पालै पालो एकले अर्कोलाई एकले अर्कोलाई गर्दै अँगाल्ने, धोका दिने स्वर्ग नर्क जस्तो खेल चलिरहेको छ। एक अर्काको आरोप प्रत्यारोप चरम सीमा नाग्ने अनेकौं प्रवृत्तिले जनतामा निराश देखिएको थियो। नेतृत्वबाट सचेत सहित पूर्ण हुनुपर्ने सद्भावभन्दा पनि विभेद र विवादहरूमा धेरै यो हाम्रो राजनीतिक दलको नेताहरू लुटपुटिरहेका थिए। संविधानलाई कार्यान्वयन गर्ने, कानुन निर्माण गरी कानुनी शासन भन्दा पनि शीर्ष नेतृत्व सत्ताकै गणितमा केन्द्रित हुने गर्दथ्यो। समृद्ध र सुशासनका नाराहरू मन्त्रालय जस्तो गरेर देखाउने तर भित्र भने आफ्नै भागभण्डा गर्ने प्रवृत्ति चलिरहेको थियो। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा संविधान निर्माणकर्ताका 10 वर्ष पनि आलो पालो सत्ताको रचगच गरेर दुरुपयोग गरे। विगतका राज्य संस्था दोहन, कुशासन, भ्रष्टाचार व्यथिति मात्र होइन कि बुढा नीलकण्ठ, बालकोट र खुमलटारका निवासमा पैसाका खातका खास सुन चाँदी जस्ता बहुमूल्य सामान, आलिसान बंगला, विलासी जीवनशैली देखिँदा अहिले व्यापक प्रश्नहरू उठेका छन्। भ्रष्टाचारहरूका अनेक प्रकार पनि छन्। सत्ता र पार्टी अनिद्रित जस्तो गरेर प्रवृत्ति देखाउने र नेतृत्व उमेर हद पनि नमान्ने, पार्टीभित्रकै सभापतिहरूले भनेको पनि नमान्ने र आफ्नै जिद्दी, आफ्नै व्यवहार, आफ्नै तरिकाले हिँड्ने, आफूले जे भन्यो त्यही मात्र गर्नुपर्ने राणा शासन जस्तो देखेपछि यो प्रवृत्ति आएको पनि एक खालको विस्फोटन भएको हामीले विश्लेषण गर्न सक्छौँ। जवाबदेहिता, पारदर्शिता, जिम्मेवारीपनमा च्युत भएको अनेक घटनाहरू थिए। नेतृत्व हस्तान्तरणको विकल्प भन्दा पनि निरन्तरता अशिष्टाचारी र अकल्पनीय गरिरहेको परिणामले अहिलेको खरानीको अवस्था उत्पन्न हुन पुगेको हो। ओली सत्तामा रहेर बोलेका प्रत्येक वाक्यहरू कर्कश जस्ता थिए, नरम र सम्बोधन योग्य थिएनन्। जनताको सर्वोच्चता भने पनि जनताप्रति अवमूल्यन प्रकट देखिन्थे। ती तमाम कर्कश मध्येमा सामाजिक सञ्जाल बन्द गर्नु अगाडिको बालबालिकालाई चुर्चेर हिँड्नु जस्तो देखिन्थ्यो, किनभने यो देशमा काम गर्न सक्ने सक्षम र गर्ने आँट भएको कोही पनि देखिन्नथ्यो। देखिन्थ्यो त खालि लिप्त मात्रै देखिन्थ्यो, खालि लिप्त मात्र हुने गर्दथ्यो। यहाँ आसेपासेहरूलाई मात्र आफ्नो सिटमा राख्ने, अर्थात् आसेपासेहरूलाई मात्र यो देशमा आफ्नो कामको लागि मात्र राख्ने गरिन्थ्यो। प्रतिनिधि सभाको 32 महिने अवधिमा 24 ऐन बनेका सङ्घीयता कार्यान्वयनमा भने शून्य प्रगति भएको छ। आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। प्रतिनिधि सभाको 32 महिने अवधिमा 24वटा कानुन बनेका छन्। मङ्सिर 4 2079मा चुनाव सम्पन्न भएदेखि 27 भदौ 2082मा प्रतिनिधि सभा विघटन हुँदासम्म बजेट र बजेट आश्रित ऐनहरूमा जम्मा 24वटा कानुन बनेका छन्। यस अवधिमा चलेका 3 आर्थिक वर्षमा 10वटा बजेट र बजेट आश्रित कानुन बनेका छन्। बजेटसँग सम्बन्धित विधेयकमा प्रत्येक वर्ष आउँछ। पहिलो वर्ष अर्थसँग सम्बन्धित 4वटा विधेयक आएका थिए। त्यसपछिको पछिल्लो 2 आर्थिक वर्षमा 3-3वटा बजेट आश्रित विधेयकहरू संसदमा पास गरिएको थियो। संसद सचिवालयका प्रवक्ता एक राजन गिरीका अनुसार 32 महिनाको अवधिमा संघीय संसदले 69वटा विधेयकमा काम गरेको छ। त्यसमध्ये बजेटसँग सम्बन्धित विधेयकहरू 10वटा विधेयकसहित 34वटा विधेयकमा ऐनमा रूपान्तरित भएका हुन्। प्रतिनिधि सभा विघटन भएसँगै 30वटा विधेयक निष्क्रिय भएका छन्। 5 विधेयकमा राष्ट्रिय सभामा विचाराधीन।
रहेको छ। प्रतिनिधि सभा विघटन भएको अवस्थामा विचाराधीन रहेका वा प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा गएका विधेयकहरू स्वतः निष्क्रिय हुन्छन्। त्यस्तो प्रावधान संविधानको धारा 111 मा छ। संविधानको धारा 111 को उपधारा 10 मा भनिएको छ, कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेमा वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछन्। यस अनुसार राष्ट्रिय सभामा उत्पन्न भएका राष्ट्रिय सभामै रहेका 5 विधेयक मात्र बाँकी रहेर सबै 30 विधेयकहरू शून्य अवस्थामा पुगेका छन्। सरकारको सिफारिसमा 27 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। प्रतिनिधि सभाको अर्को चुनाव आगामी 21 फागुनमा हुने तय गरिएको छ। आएन निजामती ऐन सङ्घीय कार्यान्वयन ऐनको मानिने प्रमुख आधार हो कर्मचारी तन्त्र। कर्मचारी समायोजनको मुख्य काम अघिल्लो प्रतिनिधि सभाको कार्यकालभित्र भयो, तर सङ्घ, प्रदेश र स्थानीय तहको कर्मचारीको भर्ना, अधिकार क्षेत्र र कानुन तह मातहत रहने जस्ता विषयहरूमा विघटित प्रतिनिधि सभाको पनि परिणाम दिन सकेन। संविधान पारदर्शिता पनि यस्तै भयो।